चाहिँ भगवानको उत्सव मनाउँदै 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 जन्ती आइपुगे राजाका दरबारमा। राजाका दरबारमा जन्ती आइपुगे। आइपुगेपछि अब फुत्रुक्क बेहुलो ओर्ले, ओर्लेर भित्र चाहिँ नि विवाहको मण्डपमा आउँदाखेरि त वरिपरि हेरेर बस्छन्। हेर्ने बेला त 50वटी छोरी जम्मै बाहिर आएछन् बेहुलो हेर्न। बेहुलो त देख्दैनन्। बेहुलो उता हेर्छन्, उता हेर्छन्, उता हेर्छन्, वरिपरि हेर्छन्, जन्तीपट्टि हेर्छन्, सबै फौजमा चाहिँ बेहुलो हेर्छन्, बेहुलो देख्दैनन्। किन देखेनन् त बेहुलो भनी भनी बक्सन्छ भने पहिला माग्न आउँदाखेरि दारी जुङ्गा पालेको, कपाल फुलेको, हाड पनि नभएको, छाला पनि नभएको, हाड पनि हेर्दाखेरि कुहिएको, मान्छेको स्वरूपै छैन, हाड जस्तो पनि छैन, मासु जस्तो पनि छैन, मान्छे जस्तो पनि छैन, स्वरूपै नभएको आएर छोरी मागेको थियो। त्यस्तो चाहिँ मानिस त देख्दै देख्दैन, राजाले पनि देख्दैनन्, अरूले कसैले देख्दैनन्। नदेखिसकेपछि वरिपरिबाट हेरे, सबैजना हेरे। हेरिसकेपछि अब यसो हेर्दाखेरि त को त बेहुलो? बेहुलो मै हुँ, बेहुलो मै हुँ। यदि यो चाहिँ म माग्न आएको, बसेको, खाएको, कुरा गरेको, यी सबै कुरा प्रमाण दिए सौभरी ऋषिले। मै हुँ अस्ति नै चाहिँ माग्ने आउने बुढो, बुढो मै हुँ, नराम्रो पनि मै हुँ, सिँगारे पनि मै हुँ, राले पनि मै हुँ, थोत्रो पनि मै हुँ। तर मैले आज यो यो कुरा गरेको थियो भन्ने कुरो सबैको प्रमाण दिइसकेपछि राजाले पत्याए। यो कसरी भयो त भनेदेखि मैले 1000 वर्षसम्म तपस गरेको, त्यो तपस भगवान परमात्मासँग माया हुनाले मलाई यस्तो बनाइदिनु भयो कृष्ण कन्हैया लालको भनिसकेपछि त अब त के भयो त यदि भनिबक्सन्छ यदि भने अब त के भयो भने दिदीबहिनीमा झगडा पर्न लाग्यो। दिदीबहिनीमा झगडा पर्न लाग्यो। अब के भन्न थाले, ए पिता यहाँ मित्न पाइँदैन, अब पहिला मेरो बिहे गर्ने भनेर जेठी छोरी आइन्। जेठी छोरी आइन् विवाह गर्न भनेर, अनि अर्की पनि आइन्, माइली पनि आइन्, साइली पनि आइन्, सबैजना मान्छे चाहिँ विवाह गर्न भनेर आए। त्यो बेहुलो जग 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 गरेको हेर्दाखेरि मोहनी लाग्ने जस्तो मान्छे छ। हेर्दाखेरि हेरिरहँ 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 हेरिरहँ, सानो 6 महिनाको बच्चालाई त्यो बच्चा रोयो भने पनि हाँस्यो भने पनि आमाले हेरेको हेरी गर्नुहुन्छ नि, हो त्यसै गरी उनीहरूले हेरेको हेरै भए। उनलाई हेर्दाखेरि त आँखा अन्त झिम्किनै पाएनन्, त्यसरी हेर्न थाले। त्यसरी हेर्न थालिसकेपछि त अब विचार गर्नुभयो, अब विचार गर्नुभयो। अब त्यसो भएदेखि त के गर्ने भन्दाखेरि त हे पिताजी, बरु हामी जम्मै चाहिँ नि बिहा गर्न तयारी छौँ, तर यो केटालाई छोड्दैनौँ भनिसकेपछि त अनि के त्यहाँ सल्लाह भयो त यदि भने ल हामी सबैजना बिहे गर्ने, ल आऊ भनेर 50 वटी नै बिहा गरिदिनु भयो सौभरी ऋषिले। मान्धाता राजाका 50 वटी छोरी बिहे गरेर सबै ल्याउनु भयो, घर ल्याउनु भयो। घर ल्याइसकेपछि त अब आफ्नो संसारी व्यवहारमा लाग्नुभयो। संसारी व्यवहारमा लाग्दै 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 जाँदाखेरि त एक दिनको कुरा हो, फेरि छोरा भए, छोरी भए, सन्तान भए, धेरैजना भए। धेरै भइसकेपछि त अब यसो विचार गर्नुभयो, अब फेरि बुढेसकाल भयो। बुढेसकाल हुन्छ यो कलीमा, यो संसारमा जति नै भए तापनि जन्मेपछि एक दिन मर्नुपर्छ, बुढो पनि हुनुपर्छ, यो पक्का कुरा हो। फेरि सौभरी ऋषि बुढो भएर जानुभयो। त्यति गरिसकेपछि त एक दिनको कुरा हो, उहाँका आँखा कहाँ परेछन् भनेदेखि माकुरो छ नि हजुर, माकुरो, माकुराले त्यो चाहिँ नि बच्चाहरू तयारी गर्छ, बच्चाहरू तयारी गर्छ, त्यसले घर बनाउँछ, त्यो माकुराले जालो बनाउँछ, उसले आफ्नो हिसाबले घर बनाएको, सन्तान पैदा गरेको। त्यहाँ धेरैवटा बच्चा हुन्छन्, सहित सन्तान पैदा गर्छ, धेरैवटा बच्चा हुन्छन्, हुर्किन्छन्, बढ्छन्। अनि त्यो त्यहाँ जुन चाहिँ हो त्यो सृष्टि गर्ने त्यो बाउ हुन्छ नि, त्यो माकुरो, ती बाबुआमा हुन्छन् नि, जो जम्मा हुन्छ, बाउ हुन्छ, जुन सृष्टिकर्ता हुन्छन् नि, त्यो सन्तान गर्नेलाई हो, ती साना चाहिँ नि माकुराले ठुला माकुरालाई खाइदिएछन्। कृष्ण कन्हैया लालको धिक्कार। कस्तो मेरो बुद्धि बिग्री छ। म भगवान प्राप्तिको लागि तपस गर्न बसेको ऋषि आज लोभमा परेर, मायामा परेर लोभमा परेर, मायामा परेर म सृष्टि गरेँ, बिहा गरेँ, सन्तान जन्मिए, सन्तान जन्मिएपछि एक दिन यसै गरी मेरा सन्तानले पनि मलाई पनि सिद्ध्याउँछन्। अब यो बुद्धिमा लागेर भएन, फेरि म तपस गर्न जान्छु भनेर सौभरी ऋषि फेरि पनि तपस गर्न जानुभयो। तपस गर्न जानुभयो। यो प्रसङ्ग के हो त भनिबक्सन्छ यदि भने, यो प्रसङ्ग यो संसारमा तपस गरेर हजार वर्ष लाखौँ वर्ष तपस गरे भगवान प्राप्तिको लागि, तर भगवान प्राप्ति गर्न सक्नु भएन। सत्यमा हजारौँ वर्ष तपस गरे, भगवान प्राप्ति गर्न सकेनन्। अहिलेको यो कलीमा चाहिँ अहो भाग्य हो भाग्य नन्द गोप जनकस यन्मित्र पूर्ण ब्रह्म सन्त, जसले पूर्ण ब्रह्म परमात्माको भक्ति गर्छ, सेवा गर्छ, पूजा गर्छ, न्यास गर्छ, ध्यान गर्छ यदि भने त्यो हजार वर्ष तपस गर्नु पर्दैन। एक घडीको तपसले हाम्रो आत्मा र शरीर छुट्टिसकेपछि हाम्रो यो आत्मा त्यो पूर्ण ब्रह्म परमात्मा राज्य महाराजको चाहिँ नि साथमा यो आत्मा पुगिसकेपछि फेरि पुनर्जन्म आमाको गर्भमा आउनु पर्दैन। तपस गरेर नहुने रहेछ। हामीले के गर्नुपर्ने छ भने परमात्मा प्राप्ति गर्नको लागि हाम्रो आत्मा र परमात्मा जसरी हजुरको चाहिँ नि एउटा गुलेलीले त्यो पारिपट्टि भएको चरालाई ताक्छ नि, त्यसै गरी त्यो पूर्ण ब्रह्म परमात्मा एको ब्रह्म द्वितीय नास्ति, त्यो ब्रह्मलाई हाम्रो आत्माले चिन्द, त्यो ब्रह्मको तपस, त्यो ब्रह्मको ध्यान, त्यो ब्रह्मलाई चिन्यौँ यदि र हाम्रो आत्मा र त्यो परमात्माको पहिचान भयो र सम्झना रह्यो यदि भनेदेखि तपस गर्नै परेन। कृष्ण कन्हैया लालको यो शरीरको आत्मा छुटिँदाखेरि त्यो हाम्रो आत्मा निस्केर परमात्माको धाममा पुग्छ र फेरि पुनर्जन्म संसारमा आमाको गर्भमा आउनु पर्दैन। यो परमात्मासँग चाहिँ हामी बसेर त्यहाँ लीला गरेर, क्रीडा गरेर, लीला गरेर, भजन कीर्तन गरेर परमात्माको साथमा हामी सधैँभरि बस्न पाउने भएको हुनाले र भगवान धेरै किसिमका छन्, ईश्वर छन्, परमेश्वर छन्। ईश्वरको हो, परमेश्वरको को हो, भगवानको हो, देवीको हो, देवताको हो। देवीको तपसले कहाँ पुग्छ, ईश्वरको तपसले कहाँ पुग्छ, राम भक्ति कहाँ हुन्छ, शिव भक्ति कहाँ हुन्छ, राम भक्ति कहाँ हुन्छ, कृष्ण भक्तिले कहाँ पुर्याउँछ। यो हाम्रो आत्मा भन्ने कुरो केही शास्त्रका प्रमाण अनुसार यहाँहरूको जिज्ञासु भएको खण्डमा फेरि फेरि पनि ती शास्त्रका प्रमाणहरू केही मैले आफूले अध्ययन गरेका कुराहरू यहाँहरूको अगाडि म पस्कने बाचा गर्दै फेरि फेरि पनि यहाँहरूको जिज्ञासु भयो यदि भने, सुन्ने इच्छा भयो भने राम भक्त के हो, शिव भक्त के हो, शिवमार्गी के हो, कृष्ण भक्ति के हो, देवी भक्ति के हो भन्ने कुराको शास्त्रको प्रमाण अनुसार यहाँहरूको जिज्ञासु भए अनुसार ती फेरि फेरि पनि के चाहिँ जानेका शास्त्रका कुराहरू यहाँहरूलाई पस्कने बाचा गर्दै आजको यो 2082 साल नयाँ वर्ष आउँदो नयाँ वर्षको शुभकामना यस माइकबाट, यस शब्दबाट जहाँ जस जसले सुन्नुहुन्छ उहाँहरूको जम्मै उन्नति प्रगति स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण आफ्ना शुभ कार्यहरू अगाडि बढेर जाउन्, आँटेको र इच्छा गरेको कुरा सबै कुरो पुगोस् भन्दै आजको यो दुई शब्द मैले यहीँ नै पूर्णविराम दिँदै फेरि फेरि पनि यहाँहरूका चरण कमलमा प्रणाम गरेर फेरि फेरि पनि सत्सङ्गको माध्यमबाट केही जिज्ञासु भएको खण्डमा यहाँहरूको लागि हाजिर हुने म बाचा गर्दै आजको दिनमा म यहीँबाट यहाँहरूको चरण कमलमा माता पिता सम्पूर्णको चरण कमलमा बिदा प्रणाम गर्दै बिदा हुने अनुमति चाहन्छु। कृष्ण कन्हैया लालको, भक्त भगवानको, राष्ट्रदेव पशुपति माताको, पशुपति भगवानको, दुर्गा माताको, देवता भगवानको, भगवानको, स्थानीय भगवानको, जल भगवानको, फल भगवानको, प्राणी मात्रको, प्राणी मात्रको, प्राणी मात्रको जय जय श्री राधे।